गएको चुनावमा स्याङ्जाको क्षेत्र नम्बर 2 बाट काङ्ग्रेसका धनराज गुरुङ निर्वाचित भए। चुनाव 4 मङ्सिर 2079 भयो। नतिजा 17 मङ्सिरमा आयो। निर्वाचन आयोगले नतिजा घोषणा गर्दा पनि एमाले आन्दोलनमै थियो। आयोगमा उजुरी थियो। विवाद सर्वोच्च अदालतसम्म पुग्यो। अन्तत धनराज गुरुङ नै निर्वाचित घोषित भए। विवाद के थियो त? त्यहाँको विवाद थियो चापाकोट नगरपालिका अन्तर्गतको एक बुथमा मरेका मान्छेको नाममा समेत मत खस्यो र काङ्ग्रेस कार्यकर्ताले बुथ कब्जा गरेर त्यसरी मत खसालेका थिए। बुथ कब्जाकै विवाद थियो दोलखा र बाजुरामा पनि। बाजुरामा त संसदीय र स्थानीय तह दुवै निर्वाचनमा बुथ कब्जा भयो, झडप भयो, ढुङ्गामुढा भयो, अन्तत मतदान नै स्थगित भयो। पुनः त्यहाँ मतदान गरियो। दोलखा त चुनावमा बुथ कब्जाको प्रकरणले वर्षौंदेखि बदनाम छ। काङ्ग्रेस, एमाले र माओवादी, हालको नेपाली कम्युनिस्ट पार्टी, जसले जहाँ सक्छन् त्यहीँ बुथ कब्जा गरिहाल्छन्। यी सबै पार्टीका केन्द्रीय नेताहरू छन् दोलखामा। उनीहरूले आफ्नो हैसियत बुथ कब्जाबाट देखाउँछन्। विगतका हरेक जसो चुनावमा दलका कार्यकर्ताहरूका बीचमा झडप भएको छ, मान्छेको मृत्यु नै भएको छ। स्याङ्जा, दोलखा र बाजुरा त प्रतिनिधि जिल्ला मात्र हुन्। जुन दलको वर्चस्व जहाँ छ चुनावमा ती दलले बुथ कब्जा गरिहाल्छन्। हैसियत देखाउन र प्रतिष्ठा जोगाउन दलहरूले बुथ कब्जा गर्छन्। दोलखाको त इतिहास नै यस्तो बनिसकेको छ कि जसले धेरै बुथ कब्जा गर्न सक्छ उसैले चुनाव जित्न सक्छ। पहाडी जिल्लामा मात्रै होइन, मधेसमा पनि अवस्था यस्तै हो। जसको लाठी उसको भैँस, जसको बाहुल्यता उसैलाई भोट। हरेक टोलमा एकजना ठेकेदार बन्छ, उसैले सबैलाई भेला गरेर भोट हाल्न लैजान्छ। एउटै चिन्हमा भोट हाल्न लगाउँछ, यसैमा मतदातालाई प्रलोभनमा पारिन्छ वा डर देखाइन्छ। बुथ कब्जा गर्नु, मतदातालाई प्रलोभनमा पार्नु, डर देखाउनु, नगद वा जिन्सी दिनु, यी सबै निर्वाचनको आधारभूत मान्यता विपरीतका कर्म हुन्। मतदातालाई डर वा लोभमा नपारी स्वतन्त्र रूपमा मतदान गर्न दिनु नै लोकतन्त्रको मर्म हो। के यसपालि मतदाताले लोकतन्त्र र निर्वाचनको मर्म अनुसार मतदान गर्न पाउलान्? पाउनुपर्छ, यसमा दुई मत नै रहेन। तर पाउँछन् वा पाउँदैनन् यो मुख्य कुरा हो। दल र उम्मेदवारहरूले चुनावलाई लोकतान्त्रिक अभ्यासका रूपमा भन्दा पनि आफ्नो हैसियत र प्रतिष्ठासँग जोड्छन्। जित हारलाई सहज रूपमा लिने, जित्नेले हार्नेलाई र हार्नेले जित्नेलाई सम्मान गर्ने मानसिकताको विकास नभएसम्म यो चुनाव पनि अघिल्ला चुनावभन्दा फरक हुँदैन। यो चुनावमा पनि विगतमा जस्तै लाखौं मतदाता मताधिकारबाट वञ्चित भएका छन्। विदेशमा भएकाहरूले त मतदान गर्न पाएनन् नै, देशभित्रै रहेका कतिपय मतदाता समेत मतदानबाट वञ्चित भएका छन्। सरकारले ड्युटीमा रहेका सरकारी कर्मचारीहरूलाई समानुपातिकमा मतदान गर्न दिए पनि अत्यावश्यक सेवामा रहेका निजी क्षेत्रका कर्मचारी अनि सञ्चारकर्मीलाई भने त्यो अधिकार पनि दिइएन। नेपाली बालिग नागरिक जो जहाँ रहे पनि मतदानमा सहभागी हुन पाउनुपर्छ। यो संविधान प्रदत्त अधिकार हो, तर अहिलेसम्म यो अधिकार प्रयोग गर्न पाइएको छैन। यसपालि यो सुविधा भएन। कम्तीमा अर्को चुनावमा बेजिल्ला र विदेशबाट समेत मतदानको व्यवस्था गरिनुपर्छ। लोकतन्त्रमा चुनाव बारम्बार आउँछ। आवधिक चुनाव त यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। त्यसमाथि देशमा कुनै पनि बेला जनमत लिनुपर्ने अवस्था आउँछ, जस्तो कि अहिले। यो आवधिक चुनाव होइन, जेनजी आन्दोलनको उपलब्धि हो। आन्दोलनकै कारण चुनाव हुन लागेको हो। जेनजी आन्दोलन किन भयो हामी सबैलाई थाहा छ। सुशासन, पारदर्शिता, भ्रष्टाचारको अन्त्य, विकास र समुन्नतिको बाटोमा मुलुकलाई अगाडि लैजान चुनाव हुन लागेको हो। यति महत्त्वपूर्ण मुद्दाहरूका लागि हुन लागेको चुनावलाई कोही पनि कसैले पनि प्रभावित पार्नु हुँदैन। यदि कसैले प्रभावित गर्न खोज्यो भने विगतका निर्वाचनभन्दा यो निर्वाचन फरक हुने छैन। त्यसैले यो चुनावमा विगतका कमी कमजोरी नहोस्, मतदातालाई कसैले प्रभावित नपारुन् अनि जनतालाई सबैले सम्मान गरून्।